नेपालमा विदेशी हस्तक्षेपको दर्दनाक अध्याय हो संविधान सभाको कालखण्ड। त्यसबेला नेपालमा सबैभन्दा ठुलो व्यवसाय एनजिओ र आइएनजिओको खेती थियो। संविधानको अन्तर्वस्तुमा छलफल गर्ने भन्दै विदेशीले नेपालका तारे होटलहरूमा कार्यक्रम गर्थे। सोझा नेपालीलाई संविधानका अनेक एजेन्डा बोकाएर नेपाललाई अस्थिरता र गृहयुद्धमा लैजाने प्रयास गरे। संविधान नै नबनेर नेपालको राष्ट्रिय अस्तित्व समाप्त हुने अवस्था सिर्जना भयो। त्यसबेला नेपालमा रहेका विदेशी राजदूतहरूको काम नेपालीलाई अर्ती उपदेश दिने हुन्थ्यो। विदेशीले विभिन्न जातीय समूहलाई प्रवर्धन गर्ने काम गरे। नेपालमा विदेशीले समानान्तर सरकार बनाए सरह भएको थियो। नेपाललाई जातीय द्वन्द्वमा फसाउन विदेशीले खुलेआम खर्च गरे। यो धेरै टाढाको इतिहास होइन। यसबारेमा सनराइज खबरले आगामी दिनमा विस्तृत भिडियो बनाउँदैछ। नेपालमा विदेशी हस्तक्षेपको अतीतदेखि वर्तमानसम्मको टिकटक सिरिज अन्तर्गतको यो दशौं पार्ट हो। 11औं पार्टमा हुल बाँधेर विदेशी कूटनीतिज्ञहरूले नेपाललाई कसरी अपमानित गरेका थिए भन्ने तथ्य हेर्न सक्नुहुन्छ।